जय मसीह। म पास्टर एल बी लिम्बू, गिङ टी स्टेट गेलोङटार मण्डलीका अगुवा, नयाँ सृष्टि मण्डलीका पास्टर। विशेष गरिकन आज 21 मार्च 2025 शुक्रबारको दिन स्थानीय लेबोङ युसेनाई मण्डली भवनमा जोइन्ट फोरम र इसाई लेबोङ भेली इसाई अगुवा सङ्गतिको बिचमा एउटा आत्मिकी सभा बसियो र यो सभामा विशेष गरिकन विभिन्न यस अगुवा सङ्गतिमा जोडिएका पास्टर अगुवाजनहरूको उपस्थिति रहेको थियो र यसमा चाहिँ आज विशेष गरिकन हामी यहाँका स्थानीय अगुवाहरूलाई, मण्डलीलाई धन्यवाद दिन्छौँ। उनीहरूले जोइन्ट फोरमलाई सहमति जनाएको कुरा सुन्न पायौँ र हामी जोइन्ट फोरमको पक्षबाट, एक म स्पोक्स पर्सनको पक्षबाट धन्यवाद दिन चाहन्छु। र यो असल कुरो हुँदैछ। जोइन्ट फोरमले यो सारा पहाड तराईमा यसरी भङ्गालिएका विश्वासीहरूलाई फेरि पनि एउटै मञ्चमा दोहोऱ्याउने काम गरिरहेको छ र विशेष लेबोङ भेलीका सम्पूर्ण अगुवाहरूलाई धन्यवाद दिन्छौँ। तपाईँहरूले यसरी सभामा आफ्नो अंशग्रहण गर्नुभयो, आफ्नो विचारहरू प्रकट गर्नुभयो र भविष्यमा यसले असल गर्नेछ भनेर हामी फोरमको पक्षबाट पनि तपाईँहरूलाई वचन दिँदछौँ। यसले निश्चय नै आत्मिक क्षेत्र, भौतिक क्षेत्रमा पनि असल काम गर्नेछ। र यो हामी जोइन्ट फोरमले चाहिँ विभिन्न यो सब डिभिजनहरूमा, महकुमाहरूमा हामीले यसरी सभाहरू डाकिरहेको छौँ, हाम्रो भिजनहरू बताइरहेको छौँ अनि धेरैबाट यो पनि सुन्न आइरहेका छौँ है, कतिवटा कुरोहरूमा थिचोमिचो भएको, अनदेखा गरेका कुराहरू। तर यो जोइन्ट फोरमले चाहिँ त्यस्तो गर्दैन, ईश्वरीय दृष्टिले हेर्नेछौँ भन्ने हामी पनि तपाईँहरूलाई वचन दिन्छौँ। अनि म पनि यो लेबोङ भेलीकै भएको कारणले गर्दा जति पनि मेरो प्यारो मित्रगण तपाईँहरू हुनुहुन्छ अनि यो जोइन्ट फोरमको विषयमा चर्चा परिचर्चा तपाईँले सोसियल मार्फत हेरिरहनु भएको छ होला। हामी तपाईँहरूलाई स्वागत गर्छौँ। आउनुहोस्, हामीसँग जोडिनुहोस्, परमेश्वरको राज्यको लागि एउटै भएर काम गरौँ। अनि यो जोइन्ट फोरमले चाहिँ हामी वर्तमान समयमा मण्डलीको भौतिक र आत्मिक कुरोहरूलाई नै लिएर हिँडिरहेको छौँ, अगाडि बढिरहेको छौँ। अब यो जोइन्ट फोरमले चाहिँ हामी इसाई जीवनहरूमा आत्मालाई बाल्ने कुराहरू, सेवा सङ्गति गर्ने कुराहरू, उपवास सेवाको आयोजन गर्ने कुराहरू, मण्डलीमा जागृतिको सेवा गर्ने कुराहरूको लागि पनि यो जोइन्ट फोरम चाहिँ लागि परेको छ। यसैले नि त्यसमा चाहिँ सबै मण्डली परिवारको उपस्थिति एउटा परमेश्वरको सत्य पवित्र जनको खाँचो पर्छ र तपाईँहरू पनि उपवास प्रार्थनामा, सङ्गतिमा, यसरी पवित्र सभामा उपस्थिति भइदिनु होला भनेर म यहाँबाट तपाईँहरूलाई आज अनुरोध पनि गर्दछु। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह। हामी लेबोङ भेली अगुवा सङ्गतिकाहरू यहाँ आजको दिन हाम्रो यो जुन चाहिँ जोइन्ट फोरमसँग मिटिङमा बस्यौँ र एउटा असल भयो र हामीले जे कुरा उहाँहरूको जुन चाहिँ दर्शनहरू सुन्यौँ त्यो दर्शनहरू यसो विचार गर्दा हामीसँग मिलेको जस्तै लाग्यो। त्यस कारणले गर्दा हामीले उहाँलाई अब उता हामीसँग जति पनि आबद्ध भएको चर्चहरू छ हामी उहाँहरूलाई सघाउँछौँ भन्ने एउटा वचनबद्ध गरेका छौँ। र विशेष गरेर हामीले आज यहाँनिर एउटा उहाँहरूको दर्शन र हाम्रो दर्शन मिलेको कारणले उहाँहरूलाई हामी सहयोग पुर्याउँछौँ भन्ने हामीले वचनबद्ध गऱ्यौँ। तर विगतको दिन केही एउटा भनौँ इसाई एकता मञ्चलाई पनि हामीले यसरी नै सघाउँछौँ, तपाईँहरूको दर्शन मिल्यो भनेर भनेका थियौँ। तर बिचमा गएर उहाँको दर्शन र हाम्रो दर्शन अलिकति नमिलेको जस्तो भयो र जुन दर्शनमा हामी थियौँ र उहाँहरूको दर्शन अलिक मिलेन अनि पारदर्शी नभएको कारणले गर्दा एउटा कुनै पनि संस्था छ भने त्यसमा पारदर्शी हुनुपर्छ भन्ने चाहिँ हाम्रो इच्छा हो। त्यस कारणले गर्दा हामीलाई उहाँहरूको पारदर्शी मन नपरेको कारण ब्रदर किरण है उहाँहरूको पारदर्शी मन नपरेको कारणले गर्दा हामीले उहाँहरूलाई चाहिँ एकदमै टोटली उहाँहरूलाई छोडिदिएका छौँ र हामी उहाँहरूसँग छैनौँ। र आज चाहिँ हामी तपाईँहरूलाई यो वचनबद्ध छौँ र हामी पक्कै पनि तपाईँहरूलाई सहायता गर्छौँ।
र हजुरहरू सम्पूर्ण अगुवाजन मण्डली सबैलाई जय मसीह। म पास्टर रोशन गुरुङ, सोम हिमाचल मसीह मण्डलीबाट। हाई।
र विशेष गरी आज हाम्रो लेबोङ भ्यालीमा यहाँको अगुवा गुरुजनसँग जोइन फोरमको माध्यमद्वारा केही समय सभा बस्ने अनि मौका पायौँ र यसमा धन्यवादी छौँ। र विशेष गरी जोइन फोरममा जोडिएको कारण र जोइन फोरमलाई हामीले अग्रसर भएर आएको कारण चाहिँ के हो भने, अनि जोइन फोरमको विशेष हाम्रो दर्शन भिजन चाहिँ के हो भने, जति पनि हाम्रो कमान बस्ती बजार भेग सिन्कोना बगान लगायत तराईसम्म जति पनि हाम्रो अगुवा लगायत मण्डली हरेक चर्चको हितको लागि हामी काम गर्नको लागि चाहिँ एउटा दर्शन भिजन लिएर हामी आएका छौँ। अनि दर्शन भिजनलाई हामी निश्चय नै पुरा गरेर लानेछौँ। अनि लाँदै जाँदाखेरि हामी कसैलाई पनि पक्षपात गर्दैनौँ। जोइन फोरममा जोडिएको होस् या नजोडेको होस्, सबैलाई समाटेर हामी प्रेम र मिलाप र एकतामा रहेर हामी काम गर्दै लानेछौँ, काम गर्दै जानेछौँ र हामी एकदमै इमान्दारीपूर्वक काम गर्दै जानेछौँ। अनि परमेश्वरको डर र भयमा नै हामी काम गर्दै जानेछौँ। हजुरहरूलाई हामी यो विश्वास दिलाउन चाहन्छौँ। अनि जतिजना तपाईँहरू जोडिन चाहनुहुन्छ, इच्छुक वर्गहरू हुनुहुन्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। यसमा कुनै सङ्ख्या छैन अनि सङ्ख्या गर्नु पर्दैन। त्यसले गर्दा अनि विशेष तपाईँहरूलाई यही जानकारी दिइरहेको छौँ।